जनसमुदायमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो मैदानमा उभिएर आफ्नै पार्टीको अध्यक्ष जसले महेन्द्र पथिय कु गर्नुभएको छ त्यसको विरुद्धमा बोल्नु पर्दाखेरि मेरो मन कता कता गरौँ भएको छ। तर म भन्न चाहन्छु, म यो अनेरास्ववियु र नेपाल कम्युनिस्ट पार्टी भावी पुस्ताको निम्ति राजनीति गरिरहेको छ, नेपाली जनताको निम्ति राजनीति गरिरहेको छ र केपी ओली सामन्तको प्रतीकको रूपमा उपस्थित भइरहनु भएको छ। हामी भन्न चाहन्छौँ उहाँलाई, तपाईँ कमरेड डाक्टर केशरजङ रायमाझी पथमा जाने हो अथवा तपाईँ महेन्द्र पथिय राजमार्गमा पस्ने हो, तपाईँलाई अब कम्युनिस्ट पार्टीको राजमार्ग बन्द भएको छ। किनकि आज यो तपाईँको घोषणाले तपाईँ केशरजङ रायमाझी पथमा लम्किनु भएको छ र हामी भन्न चाहन्छौँ, तपाईँ पुष्पलाल र मदन भण्डारी बन्ने कि केशरजङ रायमाझी बन्ने फैसला आज तपाईँले गरिसक्नुभयो। तपाईँ कम्युनिस्ट पार्टीको नाममा कलङ्कित मात्र हो भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन् र म भन्न चाहन्छु, आज जतिखेर नेपालमा राजाहरूले संसदीय व्यवस्थालाई कु गर्दै अगाडि बढे, जतिखेर नेपालमा तानाशाहीहरूले आफ्नो जनताको अधिकारलाई समाप्त गर्दै गए, आज कम्युनिस्ट पार्टीको नाममा शीर्ष स्थानमा बसेर जनताको अधिकारलाई खोज्ने काम गर्नुभएको छ। म भन्न चाहन्छु कि तपाईँलाई हिजो जनताले दिएको भोट तपाईँले रद्दीको टोकरीमा फाल्नु भएको छ। जनताले यही उद्घोष गरिरहेका छन् र तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको हैसियतले तपाईँले जुन कदम चाल्नु भएको छ, जुन असंवैधानिक कदम चाल्नु भएको छ, त्यो पनि पुस महिनामा चाल्नु भएको छ। राजा महेन्द्रले पुसमै कु गरेका थिए। आज तपाईँ राजा महेन्द्रको पथमा हिँडिरहनु भएको छ। तपाईँलाई कम्युनिस्ट भएको नाताले कुनै पनि कार्यकर्ताले, गणतन्त्र प्रेमीहरूले तपाईँलाई नेता स्वीकार्नुपर्ने दिन वो समाप्त भएको छ। यही उद्घोष गर्नका निम्ति पनि यहाँ उपस्थित भएको छु र म भन्न चाहन्छु, आज लोकतान्त्रिक गणतन्त्रलाई सबैभन्दा ठुलो दुश्मन कमरेड केपी ओलीबाट भयो। कमरेड केपी ओलीले हिजो पनि लोकतान्त्रिक गणतन्त्र त्यति स्वीकार्नु भएको होइन। जतिखेर पुलिस र राजाको शासन थियो, सैनिक शासन थियो, त्यतिखेर हामीले लोकतान्त्रिक गणतन्त्रको मसाल बत्दै गर्दाखेरि तपाईँ बालकोटमा बसेर काजु खाँदै भन्नुहुन्थ्यो, लोकतान्त्रिक गणतन्त्रता ल्याउनु भनेको बैलगाडामा अमेरिका पुग्नु जस्तै हो भन्ने कुरा आज प्रमाणित भएको छ। आज तपाईँको कुराले यो कुरालाई पुष्टि गरेको छ र म भन्न चाहन्छु, कहिलेकाहीँ फुटबलमा खेलाडीहरूले विपक्षी टिमलाई गोल हान्छ, तर कहिलेकाहीँ आफ्नै खेलाडीले पनि चाहिँ आत्मघाती गोल हान्छ। त्यतिखेर रेफ्रीले त्यो आत्मघातीको खेल गोल हान्ने खेलाडीलाई रेड कार्ड दिँदैन। त्यतिखेर आफ्नै टिमका खेलाडी र टिममेटले त्यो आत्मघाती गोल हान्ने खेलाडीलाई रेड कार्ड दिन्छन्। त्यस्तै गरी आत्मघाती गोल हान्ने केपी ओलीलाई पनि जनता र पार्टीले रेड कार्ड दिएको छ। त्यो उद्घोषका निम्ति हामी उपस्थित भएका छौँ र म अन्तिममा भन्न चाहन्छु कि महामहिम राष्ट्रपति जसले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट राष्ट्रपति जस्तो गरिमामय पदमा उहाँ निर्वाचित हुनुभयो, त्यतिखेर उहाँले नेपाल कम्युनिस्ट पार्टीको एमालेको सङ्गठित सदस्य परित्याग गर्नुभएको थियो। तर आज राष्ट्रपति महोदयले नेपाल कम्युनिस्ट पार्टी एमालेको जस्तै, एमालेको उपाध्यक्ष जस्तै पदमा उहाँले भूमिका खेल्नु भएन। सबभन्दा दुर्भाग्यता उहाँले केपी ओलीको गुटमा बसेको नेताको हैसियतले भूमिका खेल्नुभयो। राष्ट्रपतिको गरिमा उहाँले बचाउन सक्नु भएन। नेपाली जनताले यही कुरा भनिरहेका छन् र म राष्ट्रपति महोदयलाई भन्न चाहन्छु, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केपी ओली गुटको नेता हो अथवा राष्ट्रिय संरक्षण गर्ने राष्ट्रको प्रतीक हो, तपाईँलाई जनताले प्रश्न गरिरहेका छन् र राष्ट्रपतिको भूमिकाप्रति पनि जनताले प्रश्न गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र आम नेपाली जनताले यस्तो असंवैधानिक कदम चाल्ने राष्ट्रपतिको कदमलाई पनि प्रश्न गरिरहेका छन् र हामी यही कुरा भन्नका निम्ति उपस्थित भइरहेका छौँ र हामी भन्न चाहन्छौँ केपि ओली र महामहिम राष्ट्रपतिले जुन असंवैधानिक कदमलाई समर्थन गर्नुभयो त्यो कुरा नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टी र।